म त हेर्नु गएको नि। त्यो आमाले चाहिँ यहाँनिर चट्ट चिया पुऱ्याउनु जानुहुँदैछ, खाजा पुऱ्याउनु। छेउमा हाम्रो मकैबारी पनि छ, त्यो मकैबारी पनि सानो सानो छन्। भान्जाले अघि हेरेको यहाँ चाहिँ के रहेछ भान्जा?
यहाँ थियो, हामीले देखाएको
अनि खोलेर यहाँ थियो होइन?
चारदेखि।
गाउँमा केटाकेटीहरू कसरी खेल्छन् हेर्नु है त, म देखाइदिइहाल्छु।
नाइ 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 नाइ, यता चाहिँ नदेखा।
कहाँ हिँड्नु भएको आमा? यता हेर्नु न, यता।
कहाँ हिँडेको देख्छु, खाजा पाजा कोदालो लगेर कहाँ हिँडेको
खाजा पाजा, खाजा पाजा कोदालो। नमस्ते सेवारो, म तपाईँहरूको साथी सुकी योङहाङ। Welcome छ तान्सु क्रिएसन युट्युब च्यानलमा।
च्यानल कुटिदिन्छु जस्तो लाग्दैछ है। शुक्र राज ए के अरे सरलाई
हाम्रो मकैबारी चाहिँ यत्रो भयो,
तेरो मकै।
हाम्रो हौ तेरो मेरो होइन। हामी चाहिँ खाजा पुऱ्याउन जाँदैछौँ यहीँनिर हो। कसलाई खाजा पुऱ्याउने अरे?
कसलाई र मिस्त्रीलाई
मिस्त्रीलाई। घर बन्दैछ। घर पनि कस्तो भने छत ढलाइ हुन आँटेको छ। ढलाइको लागि चाहिँ त्यो माथिको त्यो रडहरू बुन्दैछ। त्यो कसरी बुन्छ, रडै बुन्दैछ कि के गर्दैछ त्यो के
पुगिसक्यो, उ त्यो लाग्दैछ। अनि यहाँ जानेको छैन अझै घरेर त्यहाँनिर सुनाउनु।
होइन। अब त्यो उयो घुमाएर ड्रोनले सट्टसँगले घुमाएर देखाउने अब आज आनन्दले छत कसरी बुन्छन् र कसरी त्यहाँभित्र प्लास्टिक हाल्दै होला सायद होइन।
म जान्दिनँ र बरु कसरी बरु त
म त हेर्नु गएको नि। त्यो आमाले चाहिँ यहाँनिर चट्ट चिया पुऱ्याउनु जानुहुँदैछ, खाजा पुऱ्याउनु। छेउमा हाम्रो मकैबारी पनि छ, त्यो मकैबारी पनि सानो सानो छन्। त्यो कुरा पनि देखाउँछु म तपाईँहरूलाई।
बिचराहरू खेती किसानी मान्छेहरू कोही छैन होला, हेरिदिनु होला। धन्न सुकबहादुर च्यानलले, सुकबहादुरको च्यानलले देखाउने होला। के खाँदैछौ?
ए यिनीहरू चाहिँ के खाँदैछ?
ए ऊ खै भाइ बहिनीहरू देऊ।
ए तिमीलाई कान्छी के बनाएको यो चाहिँ फेरि?
यो के होइन, माटो।
यत्तेरिका होइन त अनि पुरा पुरा अनि उयो के अरे एउटा खाने एउटा हेर्ने।
हाई हाई, मैले खाइसकेँ।
ए
बाई।
केटाकेटीहरू पुरानो तरिकाले पो खेलिरहेको रहेछन्। हाम्रो मकैबारी देखाउँछु ल म तपाईँहरूलाई एकछिनमा। मकैबारीमा पुरै मजाले पानी लाउँदा लाउँदै पानी सुक्यो कि क्या हो, मकैबारीमा पानी चाहिँ लाउँदैछन्। सानो सानो खालको छ मकै, कहिले बढेर ठुलो भएर मकै खानु भन्ने कुरा हो। अब एकपल्ट चाहिँ मजाले ड्रोन उडाएर चाहिँ तपाईँहरूलाई म देखाउँछु। हाम्रो मकैमा चाहिँ पानी पुरै मजाले लगाउनु भएको छ आमाले, सट्टसँगले। सानो सानो भएको छ, 1.5 फिट 2 फिटको भएको छ मकै चाहिँ। यहाँ चाहिँ अलिक राम्रो भएछ अलिकति। यहाँ लाउनु बाँकी छ मकैमा पानी सट्टसँगले, थोरै छ। अब म माथि चढेर एकपल्ट तपाईँहरूलाई देखाउने छु।
मजाले मजासँगले चाहिँ होइन
डन झर्साएर हान्दाखेरि त भरे आफ्नै बेइज्जत हुन्छ है।
खै छोड्नु त, माथि चढौँ। यो चाहिँ यसरी मजाले चाहिँ बुन्दैछन् रडहरू
हेरिसकेछ भान्जाले।
सट्टसँगले।
सुन चाँदी पोको पारेको थियो नि त।
के भयो अरे?
ए सुन चाँदी पोको पारेर झुन्ड्याएको भान्जोले त अघि खोलेर हेरेर फेरि बाँध्दैछ।
त्यसो गर्नु हुँदैन।
त्यो त उयो त मूल खाम्बा होइन होला होइन,
मूल खाँबा अरे
सुरुमा उठाएको हो यता उत्तर पूर्वको।
यो त नि यो चाहिँ भान्जाले अघि हेरेको यहाँ चाहिँ के रहेछ भान्जा?
यहाँ थियो, हामीले त्यहाँ सारेको
अनि खोलेर खोलेर यहाँ थियो होइन।
हो, सारिदिएको त्यहाँ।
आउँछ बुन्नु आउँछ।
खोइ त यो सबै बुनिसक्यो त अहिले।
ए
यहाँ तल देखाउनु न, यो सबै हामीले बुनेको।
के के रहेछ भनेर सोधेँ भान्जालाई।
ए तेरिका हाम्रो कान्छु के छ? कहाँ हो घर?
मेरो घर यही हो, देवीरन बस्ती।
देवीरन बस्ती हो।
हजुर,
ल कहिलेदेखि सिकेको हो यो काम गर्न चाहिँ?
मेरो भयो नि 2 वर्ष।
यता हेर न, यता चाहिँ मजाले 2 वर्ष भयो है तेरिका।
हजुर, 2 वर्ष।
ल 3जना भएर चाहिँ होइन भाइ,
हजुर के गर्नु अब, साउदी अरबमै हो लगभग।
विदेश जाँदा पनि यही काम यो रहेछ, आखिर नेपालमा गऱ्यो ठिकै गऱ्यो होइन।
साउदी अरबै हो नि यो पनि।
सानो सानो साउदी हो, ठुलो साउदी होइन।
पहिला नेपालमा सिक्ने, त्यसपछि विदेशतिर जाने क्या।
सबैजनाले हेरिदिनु।
घर गाउँमै हो, हामी त काम गर्ने धमाधम छ, घर गाउँमा एकदम आनन्द छ।
सुक्दै भर्खर सानो साउदीमा पुग्नु भएको छ, सबैजनाले हेरेर।
नेपालमा काम गऱ्यो भने त यसो
सट्टसँगले अघि यो साइडको भिडियो हेर्नुभयो। हाम्रो गाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
पाइयो। विदेशमा
हाम्रो गाउँ कस्तो लाग्यो तपाईँहरूलाई बताउनुहोस् है।
अर्काको गुलामी हुनु त साह्रो छ।
हाम्रो आमाले फेरि कुनामा बसेर साह्रै मजाले अर्थी बुद्धि दिन्छन् नि।
दिन्छु त अनि हो त, नेपालमा गरेको विदेशमा जानेहरू थुप्रो पैसाको उसले मान्छेहरू कति कति बिजोग भइरहेछ। हुनेलाई पो राम्रो भएको छ त, नहुनेलाई कस्तो। मलाई उधार गरिदिनु न भन्दा यस्तो गर्दै ढोएकोहरू देख्दाखेरि त बरु होस् विदेशमा बरु छिटो पिटो खाने हो, साग सिस्नु खाने हो, यहीँ बस्ने हो, ढेँडो रोटी खायो बरु बसेकै राम्रो, यहीँ नै राम्रो। विदेशमा जानेहरू कति कति दुःख गरे, उधार गरिदिनु कोही छ कि भन्दै त्यो भिख माग्नुभन्दा बरु नेपालमा बस्यो, दुःख गर्यो, खायो, त्यही राम्रो। ठिक गर्छ बरु यहीँ बस्नेले गर्छ।
यस्तो है, हाम्रो त अनि पैसा छैन नि त, हामी त अनि विदेश गइएन र पनि पैसा छैन नि त।
विदेशमा जानु पैसा कमाउनु, ओहो हामी पढालेखा नभए पनि हामीले कति दुःख गरेर पनि यतिन्जेलसम्म बाँचिरहेको छौँ। अहिले हलक्कै बढ्छन्, पढाएकै हो गरेकै छौँ त अहिलेसम्म।
छोराछोरी पढाएकै थियौँ होइन,
अहिलेसम्म त जे भए पनि अब हुनु त हामी अब त मर्दाखेरि पनि खेर जाँदैन। अहिलेसम्म त रोग कष्ट लागेको छैन। अहिले इत्रु इत्रु केटाकेटीलाई रोग लाग्यो अरे मिठो मिठो खान्छन्, छिटो छिटो जान्छन्। तेरिका मलाई त बरु यहीँ नै नेपालमै ठिक्क छ, बरु अझै योभन्दा पनि पाहाडमा ठिक्क छ। साग सिस्नु खायो, दुःख पायौँ हामी त, केही लाउनु पाएनौँ, केही खानु पाएनौँ भन्छ। बरु तिनीहरू आयु लामो लामो छ बरु ठिक छ, ठिक छ।
ठिक छ होइन,
विदेश जान्छन्, राम्रै स्टाइल देखाउँछन्, उता के देखाउँछन्, अनि लु के रोग पो लाग्यो अरे, उ त्यो रोग पो लाग्यो अरे भन्छ। आम्मामामामा हो, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ हौ।
अनिखेरि उधार गरिदिनु भनेर राम्रै यत्तिकै नमस्कार गरेर गर्छन्।
सहयोग गर उद्धार गर भन्ने होइन।
अनि सहयोग गर्छन्। अब ठिकै हो, हुनु त कमाउनेहरूले दया माया हुनेहरूले सहयोग गर्छन्, गर्दैनन् होइन, गर्छन्। तर अब सहयोग गर्छन्, बाँच्ने अब कम अलिअलि रोग लाग्ने निको हुने त नहुने त मरेकै छन् त। मर्ने हो बरु, मर्ने बरु।
यो घर चाहिँ कसको बनाएको अरे?
अब यो घर त छोरीको, कान्छी छोरीको, हाम्रो त होइन।
ए ल
यो घर त माथि कहाँ अरे हाम्रो
तेह्रथुम ज्वाइँको घर चाहिँ पहिलाको पुरानो गाउँ तेह्रथुम।
तेह्रथुमको,
त्यही यो भित्री प्लास्टिक यो अब यो अझै एउटा बस्छ कि यति नै हो?
तेह्रथुमको। के पो हौ,
यो चाहिँ
उता उता छेउमा नजाऊ न।
डबल यहीँ जाली भइसक्यो त, यो तल र यो माथि।
ए डबल चाली हो यो।
यो क्र्याङ गरेर निकालेको डबल जाली।
ए यो प्लास्टिक लगाएर आजको जस्तो पानी हो भने त बिगार्छ त यार, टेन्सन बनाऊ।
बिगार्दैन।
ल यो प्लास्टिक लाउने काम चाहिँ तयार यो भइसकेको छ, तयारी भइसकेको छ पुरै।
के अरे के को अरे गाउँको नाम त दुईवटा पो रहेछ, चन्द्रे अनि अर्को
पानी पर्छ कि भनेको परेन।
गर्ने भन्ने हनुमान पगरी घुट्ने ढेँडो भन्थ्यो अरे उहिले। खुप्पा यसो कि जति ऊ चाहिँ सुकबहादुर सर चाहिँ डन उडाउँदै हिँड्छ, आमा चाहिँ काम गरेको गरेकै।
ए आमाले काम गरेको देखाएको नि संसारलाई। हाम्रो आमा यस्तो काम गर्छ र स्वस्थ रहन्छन्।
स्वस्थै छु अहिलेसम्म
म कुर्सीमा बस्छु, मेरो उयो भइसक्यो, स्याँ स्याँ भइसकेँ म।
त गफै गफ। अब 60 कति 60
हाम्रो आमा यसरी बोल्ने मात्रै होइन क्या, हाम्रो आमा गर्छ पनि, गर्छन् पनि क्या। ए अघि उता अघि बोल्दै मात्रै त माथि डाँडामा त अहिले यता आएर
यहाँ लिएर म के भन्नु,
मकैमा
मेरो छोरा
पानी लगाएर
उकाएर लाउनु त सिपालु छ, उकाएर लाउनु बुझ्दैन होला कि मान्छेलाई पुन्क्याउनु सिपालु छ। उकाएर लाउनु भनेको कुरो मान्छेलाई पुन्क्याउनु ओर्नु त त्यति नगरी त के त अनि भरे आमाले भातै दिँदैन।
अब सबै कुराहरू देखिहाल्नुभयो तपाईँहरूले। अब चाहिँ घर जान्छु। भिडियो कस्तो लाग्यो भन्नु होला है। सट्टसँगले गाउँमा केटाकेटीहरू कसरी खेल्छन् हेर्नु है त, म देखाइदिइहाल्छु।
नाइ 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 नाइ, यता चाहिँ नदेखाउनु पर्यो।
गाउँमा कसरी खेल्छन् केटाकेटीहरू। खोइ छोड न, छोड न, छोड न। यहाँ के बनाएको यो? के हो यो? के हो यो? पुरै यहाँनिर यस्तो छ नि।
भात भात अर्कोतिर पनि छ,
सोनियाले के बनाएको यो चाहिँ?
अर्कोतिर
के हो यो भन न?
अर्कोतिर केलन्ची, अर्कोतिर उता उता पनि छ, उता
खेलाइची पुरै मजाले। कता? आमामा यता पनि रहेछ यी। गाउँतिरको केटाकेटीहरू चाहिँ यसरी खेल्छन्।
यहाँ
के हो यो?
भात पकाउने ठाउँ,
भात पकाउने ठाउँ, गाँठै रक्सी खाने,
रक्सी खाने, जाँड पकाउँछन् अरे यिनीहरू,
जाँड पकाउँछ अरे।
जाँड पकाउने। हेर्नु यति ठुलो भइसक्यो, बोक्नुपर्छ यसलाई।
हेत्तेरिका। केटाकेटीहरूको टाइम पास चाहिँ राम्रो हुन्छ। छुट्टीको बेलामा चाहिँ टाइम पास दामी हुन्छ। गाउँतिरको लाइफ यस्तै हो यी, होइन त? बुइनी बुहारी कतिको गरौँ भयो बुहारी?
ल होस् गरौँ छ नि।
मान्छे अन्त ठुलो भारी बोकेपछि यस्तै हो त अनि। मान्छेभन्दा ठुलो भारी बोक्नु भएछ बुहारीले। अनि